नमस्कार, यहाँहरूलाई Aman Babu tutorials a complete solution for your स्टडीमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 7 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको नमुना प्रश्न हेर्नेछौँ। यो नमुना प्रश्न 2081 सालको लागि धेरै इम्पोर्टेन्ट रहेको छ। यस भिडियोमा हामी सामाजिक विषयको नमुना पत्रभित्र के कस्ता क्वेसनहरू आउँछ, अति छोटो क्वेसन कतिवटा र कति मार्कको आउँछ, त्यस्तै छोटो प्रश्न कतिवटा र कति मार्कको आउँछ र लामो प्रश्न कतिवटा र कति मार्कको आउँछ भनेर सम्पूर्ण जानकारी पाउनेछ। र साथ यसमा हामी नमुना प्रश्नको ढाँचा पनि हेर्नेछौँ र हामी यहाँ यो नमुना प्रश्नको सल्युसन पनि गरेका छौँ, त्यो भएर भिडियो लास्टमा हेर्नुहोला। र भिडियो राम्रो लाग्यो भने लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। ल भिडियो सुरु गरौँ। नमुना प्रश्नपत्र 2081 विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। यहाँ हाम्रो 50 मार्कको क्वेसन हुन्छ र हामीलाई 2 घन्टाको टाइम दिएको हुन्छ। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ आफ्नै शैलीमा उत्तर लेख्नुपर्नेछ। पहिलो समूह रहेको छ समूह क। यसभित्र हाम्रो अति छोटो प्रश्नहरू आउँछ र यो प्रश्न 9वटा हुन्छ र हरेक 1 मार्कको हुन्छ। जम्मा गरेर यो समूह कमा 9वटा प्रश्न र 9 मार्कको हुन्छ। तल दिएका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, 3वटा महिला वार्डा अध्यक्षहरू भएको गाउँपालिकामा कतिजना महिला सदस्यहरू हुन्छन्? उत्तर, 3वटा महिला वार्डा अध्यक्षहरू भएको गाउँपालिकामा 6जना महिला सदस्यहरू हुन्छन्। यहाँ 6जना कसरी भयो भने एउटा गाउँपालिकामा 2जना महिला सदस्य हुन्छन्, जसबाट एउटा दलित हुन्छ र अर्को कुनै वर्गबाट हुन्छ। त्यस्तै प्रश्न नम्बर 2, आत्मअनुशासन भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, आत्मअनुशासन भनेको आफूलाई नियम र अनुशासनमा राखी आफूले गर्ने कार्यमा जिम्मेवार हुनु हो। प्रश्न नम्बर 3, चाडपर्वहरू मनाउनुका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस्। उत्तर, चाडपर्वहरू मनाउनुका दुईवटा फाइदाहरू निम्न छन्। नम्बर 1, चाडपर्वहरूले सामाजिक तथा पारिवारिक एकता बढाउँछन्। नम्बर 2, सांस्कृतिक तथा परम्पराको संरक्षण गर्न मद्दत पुग्छ। प्रश्न नम्बर 4, नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको संख्या लेखी धारा 16 मा व्यवस्था गरिएको मौलिक हक लेख्नुहोस्। उत्तर, नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ। धारा 16 मा बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, तपाई बिरामी हुँदा तपाईको अभिभावकले धामी झाँक्री बोलाएर ल्याउनु भयो, त्यसबेला आफ्नो अभिभावकलाई के भन्नुहुन्छ? उत्तर, म बिरामी हुँदा मेरो अभिभावकले धामी झाँक्री बोलाएर ल्याउनु भयो, त्यसबेला म आफ्नो अभिभावकलाई हामीले अस्पतालमा गएर डाक्टरबाट उपचार गराउनु उचित हुन्छ भनेर भन्छु। प्रश्न नम्बर 6, घरेलु हिंसा बन्द गर्न के गर्नु पर्ला? एक उपाय लेख्नुहोस्। उत्तर, घरेलु हिंसा बन्द गर्न कानुनी जागरुकता बढाउनु पर्छ। प्रश्न नम्बर 7, भूमिको कुनै एक महत्व उल्लेख गर्नुहोस्। उत्तर, भूमि कृषि उत्पादनका लागि आवश्यक हुन्छ। नम्बर 8, जलस्रोतको उपयोग कसरी गर्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, जलस्रोतलाई सिँचाइ, पिउने पानी, जलविद्युतीय उत्पादन तथा औद्योगिक प्रयोजनका लागि उपयोग गर्न सकिन्छ। प्रश्न नम्बर 9, इन्टरनेटको प्रयोगबाट के के फाइदा लिन सकिन्छ? दुईवटा फाइदा लेख्नुहोस्। उत्तर, इन्टरनेटको प्रयोगबाट निम्न फाइदा लिन सकिन्छ। नम्बर 1, इन्टरनेटबाट ज्ञान र सूचना प्राप्त गर्न सकिन्छ। नम्बर 2, टाढाका व्यक्तिहरूसँग सजिलै सम्पर्क गर्न सकिन्छ। अब हाम्रो आयो समूह ख। यसभित्र हाम्रो छोटो प्रश्न हुन्छ र 7वटा छोटो प्रश्नहरू हुन्छ र हरेक प्रश्नको 3 मार्क हुन्छ। जम्मा गरेर 21 मार्कको समूह खबाट आउँछ। हामी अब प्रश्न हेरौँ। प्रश्न नम्बर 10, तपाईको स्थानीय क्षेत्रको वातावरण संरक्षण गर्न तपाई के कस्ता क्रियाकलापमा संलग्न हुनुभएको छ? 3 बुँदामा लेख्नुहोस्। उत्तर, हाम्रो स्थानीय क्षेत्रको वातावरण संरक्षण गर्न म निम्न क्रियाकलापमा संलग्न हुने गरेको छु। नम्बर 1, म रुख रोपन तथा संरक्षण गर्छु। नम्बर 2, मैले घर र विद्यालय वरपर सफाई अभियानमा भाग लिएको छु। नम्बर 3, प्लास्टिकजन्य प्रदूषण कम गर्न म पूर्ण प्रयोग गर्ने बानी बसाल्छु। प्रश्न नम्बर 11, तपाई घरमा एक्लै भएको बेला अपरिचित व्यक्ति आउनुभयो भने उहाँसँग के कस्ता व्यवहार गर्नुहुन्छ लेख्नुहोस्। उत्तर, म घरमा एक्लै भएको बेला अपरिचित व्यक्ति आउनुभयो भने उहाँसँग म निम्न व्यवहार गर्छु। नम्बर 1, मैले ढोका खोल्नु अघि सोधपुछ गर्छु। नम्बर 2, आवश्यकता परेमा अभिभावकलाई फोन गर्छु। नम्बर 3, अपरिचित व्यक्तिलाई घरभित्र प्रवेश गर्न दिन्न। प्रश्न नम्बर 12, विवाद भनेको के हो? कक्षा कोठामा हुने विवाद समाधानका कुनै दुई उपायहरू लेखी संक्षेपमा चर्चा गर्नुहोस्। उत्तर, विवाद भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच असहमति वा झगडा हुनु हो। विवाद समाधानका उपायहरू निम्न छन्। नम्बर 1, आपसी संवाद। एकअर्कासँग खुलेर कुरा गर्दा विवाद समाधान गर्न सकिन्छ। नम्बर 2, शिक्षक वा अभिभावकको सहयोग। समस्या समाधान गर्न शिक्षक वा अभिभावकसँग छलफल गर्न सकिन्छ। प्रश्न नम्बर 13, राणा शासनकालमा भएका कुनै 3 सामाजिक उपलब्धि उल्लेख गर्नुहोस्। उत्तर, राणा शासनकालमा भएका 3 सामाजिक उपलब्धिहरू निम्न छन्। नम्बर 1, 1910 सालको मुलुकी ऐन जारी गरियो। नम्बर 2, श्री 5 रनौद्वार पुस्तकालय स्थापना गरियो। नम्बर 3, त्रिभुवन विश्वविद्यालयको जग बसालियो। प्रश्न नम्बर 14, अक्षांश र देशान्तर बीचको 3 भिन्नता लेख्नुहोस्। उत्तर, अक्षांश र देशान्तर बीचको 3 भिन्नताहरू निम्न छन्। अक्षांश र देशान्तर यहाँ कोठा बनाएर लेख्नुहोला भिन्नता। यहाँ नम्बरिङ गर्ने बेला यहाँ क्रमश छुटेछ, क्रमश लेख्नुहोला। क्रम सङ्ख्या नम्बर 1, पूर्व पश्चिममा फैलिएको हुन्छ, यो अक्षांशको भयो। त्यस्तै देशान्तर भनेको उत्तर दक्षिण फैलिएको हुन्छ। अक्षांशको नम्बर 2, 0 देखि 90 डिग्रीसम्म मापन गरिन्छ। देशान्तर भनेको 0 देखि 180 डिग्रीसम्म मापन गरिन्छ। नम्बर 3, यी रेखाहरू समान्तर हुन्छन्। देशान्तरमा यी रेखाहरू एकअर्कासँग मिल्छन्। प्रश्न नम्बर 15, अव्यवस्थित र असमान जनसङ्ख्या वितरणको उचित व्यवस्थापनका लागि तपाईँ कस्ता सुझाव दिनुहुन्छ? बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, अव्यवस्थित र असमान जनसङ्ख्या वितरणको उचित व्यवस्थापनको लागि म निम्न सुझाव दिन्छु। नम्बर 1, ग्रामीण क्षेत्रमा रोजगारको अवसरहरू सिर्जना गर्नुपर्छ। नम्बर 2, सहरी क्षेत्रमा जनसङ्ख्या नियन्त्रण नीति लागू गर्नुपर्छ। नम्बर 3, सबै क्षेत्रमा समान रूपमा पूर्वाधार विकास गर्नुपर्छ। प्रश्न नम्बर 16, कोरोना भाइरसको प्रकोपबाट सुरक्षित हुनका लागि तपाईले के के सावधानीहरू अपनाउनुहुन्छ? कुनै 3 उपायहरू लेख्नुहोस्। उत्तर, कोरोना भाइरसको प्रकोपबाट सुरक्षित हुनका लागि मैले निम्न सावधानीहरू अपनाउँछु। यहाँ निम्न छुटेछ। मैले निम्न सावधानीहरू अपनाउँछु। नम्बर 1, मास्क लगाउने। नम्बर 2, साबुन पानीले हात धुने। नम्बर 3, सामाजिक दूरी कायम गर्ने। हाम्रो आयो समूह ग। यसभित्र हाम्रो लामो उत्तर, लामो प्रश्न पर्छ र यो 4वटा हुन्छ र हरेक प्रश्नको 5 मार्क भनेको यहाँबाट जम्मा 20 मार्कको आउँछ। यहाँ 4वटा क्वेसन हुन्छ, त्यो ध्यान दिनुहोला। प्रश्न नम्बर 17, व्यक्तिले आफ्नो कर्तव्य पालना गर्नाले असल नागरिक बन्न सहयोग पुग्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, व्यक्तिले आफ्नो कर्तव्य पालना गर्दा समाजमा सुव्यवस्था, शान्ति र विकास कायम हुन्छ, जसले असल नागरिक बन्न सहयोग गर्छ। जस्तै कर तिर्ने नागरिकले मुलुकको आर्थिक विकासमा योगदान दिन्छ, ट्राफिक नियम मान्नेले दुर्घटना रोक्छ तथा मतदान गर्नेले योग्य नेतृत्व चयन गर्न मद्दत गर्छ। साथै सामाजिक उत्तरदायित्व वहन गर्ने नागरिकले समाजमा सद्भाव र सहयोगको भावना फैलाउँछ। यस्तै जब नागरिकले आफ्नो कर्तव्यहरू इमान्दारीपूर्वक पालना गर्छ तब ऊ मात्र होइन सम्पूर्ण समाज र राष्ट्र लाभान्वित हुन्छ। प्रश्न नम्बर 18, नेपालको एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदानको चर्चा गर्नुहोस्। उत्तर, नेपालको एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदान महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहको निधनपछि उनले नायब शासकका रूपमा शासन सम्हालेर नेपाललाई एकीकृत गर्ने अभियानलाई निरन्तरता दिइन्। उनले लामजुङ, तनहुँ, कास्की, रिसिङ, भिरकोट लगायतका राज्यहरूमा विजय प्राप्त गरी नेपालको पश्चिमी सिमाना विस्तार गरिन्। एक महिला भएर उनले नेतृत्व गरिरहँदा कठिन परिस्थिति र चुनौतीको सामना गर्दै नेपाल एकीकरण अभियानलाई अघि बढाइन्। खास गरी चौबिसी राज्यमा विजय प्राप्त गर्ने राजेन्द्र लक्ष्मीको विशेष योगदान रहेको थियो। उनको सैनिक योजना र रणनीतिले एकीकरणलाई मजबुत बनायो, जसले भविष्यमा बहादुर शाहलाई थप सफलता मिल्न मद्दत गर्यो। प्रश्न नम्बर 19, पर्यटन भनेको के हो? नेपालमा पर्यटनको महत्व सम्बन्धी संक्षिप्तमा चर्चा गर्नुहोस्। उत्तर, पर्यटन भनेको मनोरञ्जन, व्यापार र अध्ययनका लागि गरिने यात्रा हो। नेपालमा पर्यटनको महत्व निम्न छन्। उत्तर, आर्थिक वृद्धिमा सहयोग गर्छ, रोजगारी सिर्जना गर्छ, संस्कृति तथा सम्पदाहरूको संरक्षण गर्न मद्दत गर्छ, पूर्वाधारको विकास गर्न मद्दत गर्छ, स्थानीय उत्पादनको प्रबन्धन गर्न मद्दत गर्छ, संस्कृति आदान प्रदान गर्न मद्दत गर्छ, पर्यटन क्षेत्रमा व्यवसायको वृद्धि गर्छ, सरकारको राजस्वमा वृद्धि गर्छ। प्रश्न नम्बर 20, तपाई बसोबास रहेको स्थानीय तहको रेखाङ्कित नक्सा बनाउनुहोस् र त्यसमा उपयुक्त सङ्केतसहित स्थानीय तहको केन्द्र, एक धार्मिक स्थल र आफ्नो विद्यालय देखाउनुहोस्। यहाँ आफू बसोबास गर्ने स्थानीय तहको नक्सा बनाई त्यसमा एउटा धार्मिक स्थल, आफ्नो विद्यालय र आफ्नो स्थानीय तहको केन्द्र हेराउनु पर्नेछ। यहाँ नमुनाको लागि मैले चितवनको नक्सा लिएको छु। यहाँ ध्यान दिनुपर्ने के कुरा हो भने नक्सा हामी केही कुरा हेराउँदा नक्सामा प्रयोग हुने सङ्केत माध्यमबाट हेराउनु पर्छ। जसरी कुनै तह अथवा राजधानी अथवा कुनै ठाउँ हेराउनु पर्यो भने हामी डट चिन्हको प्रयोग गर्छौँ। यहाँ डट चिन्ह प्रयोग गरेर स्थानीय तहको केन्द्र हेराएको छ। त्यस्तै धार्मिक स्थल हेराउनु, धार्मिक स्थल अथवा कुनै मन्दिर हेराउनु पर्यो भने हामी यस्तो लोगोको प्रयोग गर्छौँ। यो सङ्केत यसै सङ्केतमा हेराउनु पर्नुपर्छ। यो हाम्रो धार्मिक स्थल भयो। त्यस्तै स्कुलको हेराउँदा हामीले यस्तो सङ्केत प्रयोग गर्नुपर्छ। यो हाम्रो के भयो? विद्यालय। यस्तै तपाईँ आफ्नो आफू बसोबास गर्ने स्थानीय तहको नक्सा बनाई त्यस नक्सामा स्थानीय तहको केन्द्र, एक धार्मिक स्थल र आफ्नो विद्यालय हेराउनुहोला। यो ध्यान दिनुपर्ने कुरा हो, जहिले पनि नक्सामा केही कुरा हेराउँदा नक्साको सङ्केतमा हेराउनु पर्छ। यो कुरा याद राख्नुहोला। त्यस्तो गर्यो भने राम्रो मार्क पाउनुहुन्छ। यो हाम्रो 20वटा सकियो, 20वटा मात्र क्वेसन हुन्छ। 1 देखि 9 सम्म तपाईँको अति सानो प्रश्न हुन्छ र 10 देखि 17, 16 सम्म तपाईँको छोटो प्रश्न र 17 देखि 20 सम्म तपाईँको लामो प्रश्न हुन्छ। यो ध्यान दिनुहोला। The end. Best of luck for the exam. Thanks for watching. Like, share and subscribe.